के अमेरिकन सेना बिजुलीको तारभित्र छिरेर आउने हो र? गगन थापा जस्ता मान्छेहरूले सदनमा उभिएर यदि अमेरिकन सेना यो परियोजना पास गरिसकेपछि आयो भने, राष्ट्रघात भयो भने मलाई चार पाटा मोडेर मेरो नागरिकता खोसेर थानकोट कटाए हुन्छ, म यहाँको निर्वाचित जनप्रतिनिधि हो भनेर भन्दै थिए। अहिलेका सत्ता पक्षीहरू गठबन्धनवालाहरू, अहिलेका प्रतिपक्षी एमालेहरू कोही चोखा देखिएनन्। डाक्टर प्रेमसिंह बस्नेत जस्ता जर्नेलहरू यसको विपक्षमा खडा उत्रिएका छन्। बहादुर त्यस्ता जर्नेलहरूलाई हामीले सलाम गर्नुपर्छ। रुक्मागत कटवाल जस्ता चाहिँ दलालहरू कहाँ लुकेर बसेका होलान्, हामीले क्वेसन गर्नुपर्ने बेला भएको छ।
नेपालको राष्ट्रिय सुरक्षामाथि, नेपालको राष्ट्रिय सुरक्षालाई विदेशी साम्राज्यवादीहरूको नियन्त्रणमा अथवा उनको त्यहाँको सुरक्षा रणनीतिको अन्तर्गत त्यसको मुनि राख्ने गरी जो स्टेट पार्टनरसिप प्रोग्राम भनेर जो नेपाली सेना र अमेरिकाको नेसनल सुरक्षा गार्ड उटा भन्ने एउटा उनीहरूको सेनाको टुकडी अथवा सेनाको त्यहाँको राष्ट्रिय सेनासँग जो एउटा सहमति गर्न खोजिँदैछ, जो एउटा सम्झौता गर्न खोजिँदैछ, त्यो निकै नै राष्ट्रघाती र हाम्रो देशको सुरक्षालाई भविष्यमा एउटा निकै नै खतरामा हाल्ने खालको, हाम्रो देशको राष्ट्रिय सुरक्षालाई चुनौती दिने खालको र त्यो हाम्रो देशमा अमेरिकी साम्राज्यवादी सेनाको नाङ्गो उपस्थिति, उनको खुलम खुला नेपालको भूमिलाई प्रभाव प्रयोग गर्ने, उनको तपाईँको उद्देश्यमा प्रयोग गर्ने गरी जो एसपीपी सम्झौता गर्न खोजिँदैछ, त्यसका विरुद्धमा आज देशैभरि देशभक्तहरू, नेपाललाई माया गर्ने ती सुरक्षाकर्मी हुन्, चाहे व्यापारी हुन्, बुद्धिजीवी हुन्, सबै सबै देशमा भित्र रहेका, देश बाहिर रहेका सबै सबै नागरिकहरूले, सबै सबै देशभक्तहरूले त्यसको विरुद्धमा आवाज उठाइरहेका छन्।
एमसीसी सम्झौताको विवाद समाधान नहुँदै, त्यसको चर्चा परिचर्चा नसेलाउँदै, त्यसको सपोर्टिङ सैन्य प्रोजेक्टको रूपमा अहिले फेरि यो एमएसपीपी सम्झौता हाम्रो अगाडि आइपुगेको छ। स्टेट पार्टनरसिप प्रोग्रामको नाममा अमेरिकाले अगाडि सारेको त्यो सैन्य प्रोजेक्ट जो अगाडि आएको छ, यसका विरुद्धमा आज देशव्यापी रूपमा देशभक्त शक्तिहरूले, क्रान्तिकारी शक्तिहरूले विरोध गर्दै गइरहेका छन् र हाम्रो पार्टीले पनि आज देशव्यापी रूपमा साङ्केतिक रूपले त्यसको विरोध गरेको छ। हिजो साँझ मात्रै हामीले मसाल जुलुस गरेर त्यसको खबरदारी गरेका छौँ। अहिले देशव्यापी रूपमा यो कार्यक्रम गर्ने सिलसिलामा हामी अहिले यो शान्ति बाटिकामा पनि त्यसको विषयमा चर्चा परिचर्चा र यो राज्यलाई खबरदारी गर्न उभिएका छौँ। वास्तवमा अहिले देश अत्यन्तै राष्ट्रिय सङ्कटको घडीमा छ। हामीले एमसीसी सम्झौता पास गर्दै गर्दाखेरि के भनेका थियौँ भने यो एमसीसी सम्झौता भनेको विकास परियोजना होइन, यो अनुदान परियोजना होइन र यो आर्थिक परियोजना मात्रै होइन, योसँग हिन्द प्रशान्त सैन्य रणनीति जोडिएको छ अमेरिकाको, हामीले भनेका थियौँ। र त्यसो भन्दाखेरि धेरै मान्छेहरूले, पास गर्नेहरूले, सरकार र सदनमा रहेका मान्छेहरूले के भनेका थिए भने यो विशुद्ध विकास परियोजना हो। आज कतिपय नेपाली काङ्ग्रेसका नेताहरू, अझ युवा नेता भनिनेहरूले त के भन्दै थिए भने, कसैले भन्दै थिए प्रदीप पौडेल जस्ता मान्छेहरूले, के अमेरिकन सेना बिजुलीको तारभित्र छिरेर आउने हो र? यस्तो क्वेसन पनि हामीले गरेको सुन्यौँ। गगन थापा जस्ता मान्छेहरूले सदनमा उभिएर यदि अमेरिकन सेना यो परियोजना पास गरिसकेपछि आयो भने, राष्ट्रघात भयो भने मलाई चार पाटा मोडेर मेरो नागरिकता खोसेर थानकोट कटाए हुन्छ, म यहाँको निर्वाचित जनप्रतिनिधि हो भनेर भन्दै थिए। तर हेर्दा हेर्दै आज त्यो एमसीसीको प्रभावको रूपमा आज हिन्द प्रशान्त सैन्य रणनीति जो अमेरिकाले अगाडि सारेको सैन्य रणनीति हो र त्यो रणनीतिमा दक्षिण एसियाका सबै देशहरूलाई लपेटेर उसले नाटोको विकल्पको रूपमा दक्षिण एसियामा त्यो हिन्द प्रशान्त सैन्य रणनीति आइपिएस अगाडि ल्याएको थियो। त्यसको अभिन्न अङ्गको रूपमा एमसीसी देखा परिसकेको छ। एमसीसी पास गर्न बित्तिकै देउबाको सरकारले संयुक्त राष्ट्रसङ्घमा गएर युक्रेनको पक्षमा मत हाल्यो र अहिले जसरी एउटा अमेरिकन ध्रुव, अर्को चाइनिज र रसियन ध्रुव, बहुध्रुवीय विश्व अगाडि बढिराखेको बेलामा नेपाली काङ्ग्रेसले अमेरिकन साम्राज्यवादी ध्रुवमा आफूलाई खडा गर्यो र नेपालको पञ्चशीलको सिद्धान्त, असंलग्न परराष्ट्र नीतिलाई ध्वस्त पार्यो, एक चीन नीतिलाई ध्वस्त पार्यो। र आज त्यसको प्रभाव स्वरूप अहिले फेरि हामीले भनेका थियौँ नि कि एमसिसी आउँछ, एमसिसीको सुरक्षार्थ, किनभने एमसिसी भनेको अमेरिकन एक्ट हो, त्यो अमेरिकन ऐनमा सञ्चालित त्यो परियोजना हो र त्यो परियोजनामा अमेरिकन कानुनमा, अमेरिकन संविधानमा, अमेरिकन व्यवस्थापनमा के उल्लेख गरिएको छ भने एमसिसी जहाँ जहाँ जान्छ त्यो एमसिसीको सुरक्षा अमेरिकन सेनाले मात्रै गर्छ भन्ने कानुनी प्रावधान छ। एमसिसीमा सबै प्रावधानहरू थिएनन्। त्यो प्रावधानलाई एमसिसीको एउटा अभिन्न अङ्गको रूपमा त्यो प्रावधानलाई पुरा गर्नको निम्ति अहिले स्टेट पार्टनरसिप प्रोग्राम अहिले सार्वजनिक भयो। अब यो सार्वजनिक भयो, यहाँ बहस भयो, यहाँ विवाद भयो। विवाद हुन बित्तिकै अमेरिकी दूतावास बोल्यो, यो विवाद हुन बित्तिकै नेपालको आर्मी बोल्यो। आज अर्को रमाइलो कुरा त के छ भने यो पास हुन बित्तिकै सरकारभित्र, सदनभित्र सत्ता पक्ष र प्रतिपक्षको जुहारी चल्यो। जुहारी चल्दै जाँदाखेरि त्यहाँ स्पष्टता के देखियो भने कि त्यहाँ अहिलेका सत्ता पक्षहरू गठबन्धनवालाहरू, अहिलेका प्रतिपक्षी एमालेहरू कोही चोखा देखिएनन्। सबैले यो कुरालाई लुकाएको, दबाएको देखियो। त्यति मात्रै होइन, अहिले म धन्यवाद दिन चाहन्छु त्यति बेलाका सेना प्रमुख पूर्णचन्द्र चाहिँ थापाले यो कुरालाई रिजेक्ट गरेका रहेछन्, यो कुरालाई रोकेका रहेछन्। राजेन्द्र छेत्री मार्फत अगाडि बढाइएको यो कुरालाई रोकेका रहेछन्। आज यो कुरालाई अगाडि बढाउनको निम्ति राजनीतिक रूपले शेरबहादुर देउवा गठबन्धनहरू बदनाम हुने डरले, प्रतिपक्षहरू बदनाम हुने डरले आज यिनीहरूले षड्यन्त्र के गर्दैछन् त भन्दाखेरि जब यसको अन्तिम कार्यान्वयनको वातावरण तयार पार्नको निम्ति हिन्द प्रशान्त सैन्य कमानका कमान्डर जनरल चाहिँ चार्ल्स एन्थोनी फ्लिन जब नेपालमा आए, इन्डिया हुँदै भारतीय सेनाहरू भारतीय भूमिहरूको भ्रमण गर्दै जब नेपालमा आए र नेपालमा आइसकेपछि यिनले के वातावरण तयार पारे भने कि नेपालका चारवटै अन्तर्राष्ट्रिय विमानस्थलहरूमा अमेरिकन सेना राख्ने। पहिला चाहिँ भारतीय सेना बस्ने होटबाजी थियो, अहिले त्यसलाई क्रस गरेर चारवटै अन्तर्राष्ट्रिय विमानस्थलहरूमा अमेरिकन सेना राख्ने, चाइनिज बिआरआरलाई रोक्न तयार पारिएको, चाइनिज बिआरआईलाई रोक्न नै आइएको एमसिसीले जुन जुन ठाउँमा भूगोलमा चाहिँ काम गर्दैछ त्यसमा थप जग्गाहरू अतिक्रमण गर्ने, थप ठाउँहरू लिने र फेरि स्टेट के अरे पार्टनरसिप प्रोग्रामको आधारमा आउने सैन्य ओखाडाहरू, सैन्य टुकडीहरू बस्नको निम्ति आधार तयार पार्ने कुराहरू यहाँ सुरुवात भयो। त्यसको निम्ति त्यो जो सहमति भएको, जो सम्झौता भइसकेको, स्वीकृत भइसकेको जो चाहिँ त्यो एसपिपी प्रोजेक्ट हो, प्रोग्राम हो, यो प्रोग्रामलाई यिनले के गर्न थाले त भन्दाखेरि अमेरिकाको त्यो उटा चाहिँ तपाईँको सुरक्षा गार्डलाई ल्याएर अमेरिकन रक्षा मन्त्रालय पेन्टागन र नेपालको आर्मीको बिचमा अमेरिकामा गएर सहमति बनाउने। त्यसको लागि नेपालको प्रधान सेनापति प्रभुराम चाहिँ जाने, शर्मा चाहिँ अमेरिका जाने, त्यसको लागि प्रधानमन्त्री शेरबहादुर देउवा अमेरिका जाने र त्यहाँ सम्झौता गर्ने र त्यसपछि तामझाम सहित यहाँ आएर त्यसको वातावरण तयार पार्न अमेरिकी उपराष्ट्रपति कमला ह्यारी नेपालमा आउने यो डिजाइन तयार पार्न यहाँ आइसकेपछि यो एक्सपोज भयो। यो एक्सपोज हुँदाखेरि यो भित्रका प्रावधानहरू सेनाले पनि कसरी ठग्दो रहेछ तपाईँले हेर्नुहोला। नेपालको आर्मी एकाध जर्नेलहरू, एकाध कर्नेलहरू, एकाध सैनिक चिफहरूले अडान लिए धन्यवाद छ। पूर्णचन्द्र थापा जस्ता मान्छेहरूले अडान नलिएको भए यो कुरा उहिले गुम्ने रहेछ। अडान लिए धन्यवाद छ। आज पूर्व सैनिक जर्नेलहरूलाई सुद्धा आज त्यो चाहिँ के त अमेरिकन चाहिँ जनरल यो चाहिँ फिलिनले यहाँ नेपालमा आएर क्लास गरे, स्कुलिङ गरे। र आज म भन्न चाहन्छु प्रेमसिंह, डाक्टर प्रेमसिंह बस्नेत जस्ता जर्नेलहरू यसको विपक्षमा खडा उत्रिएका छन्। बहादुर त्यस्ता जर्नेलहरूलाई हामीले सलाम गर्नुपर्छ। तर माओवादी आन्दोलन, क्रान्तिकारी आन्दोलनलाई गाली गरेर नथाक्ने रुक्मागत कटवाल जस्ता चाहिँ दलालहरू कहाँ लुकेर बसेका होलान्, हामीले क्वेसन गर्नुपर्ने बेला भएको छ। यहाँ चाहिँ पूर्व जर्नेलहरू बोल्नुपर्छ। क्रान्तिकारी आन्दोलनलाई मेसाकर गर्न उठ्ने, अहिले पनि त्यसलाई गाली गरेर नथाक्ने रिटायर्ड जर्नेलहरूलाई हामीले खबरदारी गर्नुपर्छ। अहिलेका बहालवाला जर्नेलहरूलाई हामीले खबरदारी गर्नुपर्छ र नेपाली जनतालाई अब के भन्नुपर्छ?
हिजो दरबारको सेवा गरेर, हिजोको राजाको सेवा गरेर बस्ने जनतामा डन्डा बर्साउने पृथ्वीनारायण शाहको अङ्ग्रेजसँगको लडाइँ पछाडि नेपालको आर्मीलाई जसरी दरबारको सामन्तहरूको सेवा चाकरी गर्ने साधन र हतियारको रूपमा जसरी प्रयोग गरियो, दरबार पछि अहिले फेरि नेपाली आर्मीलाई, नेपाली सेनालाई भारतीय मानार्थ सेनाको रूपमा प्रयोग गर्दै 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 अगाडि बढ्दै अहिले फेरि पश्चिमा अमेरिकन शक्तिको चाहिँ हातमा पुगाएर इन्डो अमेरिकन नेपाली सेनाको रूपमा बदल्ने षड्यन्त्र नेपालको दलाल शासकहरूले गर्दैछन्। र सेनालाई पनि हामीले खबरदारी के गर्नुपर्छ भने नेपाली सेना हुनुपर्छ। देशभित्र क्रान्तिकारी शक्तिलाई दमन गर्ने, देश बाहिर शान्ति सेनाको नाममा गएर संसारका विद्रोहीहरूलाई, आत्मसम्मानको लागि लडेका जनताहरूलाई शान्ति सेनाको नाममा गएर दमन गर्ने सेना अब अमेरिकन सेनालाई ल्याएर अमेरिकन सेनाको कमानमा फेरि नेपालको क्रान्तिकारी आन्दोलन, समाजवादी आन्दोलनलाई दमन गर्ने अनि नेपालको अहिलेको जसरी युक्रेनको चाहिँ राष्ट्रपति जेलेन्स्की एउटा नाटककारको रूपमा, एउटा पात्रको रूपमा अगाडि बढेका छन् र नेपालका प्रधानमन्त्री शेरबहादुर देउवा पनि आज नेपाली जेलेन्स्कीको रूपमा अगाडि बढ्दैछन् र नेपालको आर्मी पनि युक्रेनको जेलेन्स्कीको चाहिँ कमानमा चल्ने, नाटोको कमानमा चल्ने, अमेरिकाको कमानमा चल्ने अनि छिमेकी चीनका विरुद्ध न्यु खोज्ने, दक्षिणतिर पनि न्यु खोज्ला, उत्तरतिर पनि न्यु खोज्ला, न्यु खोज्ने अनि नेपाललाई युक्रेन बनाउने षड्यन्त्र गरियो भने अब नेपाली जनताले यसको खबरदारी गर्नुपर्छ।